तिमी बुहारी हौ, सबैको मन राख्नुपर्छ, आफ्नो मन भने आफैले मात्र थाम्नुपर्छ। छोरीलाई जस्तो माया स्वतन्त्रता छैन, तिमी त बुहारी हौ, पारिवारिक बन्धनमा बाँधिनुपर्छ। आफ्नो रहर आफैले मार्नुपर्छ, आफ्नो जन्मभूमि छाड्नुपर्छ, अर्काको घरलाई नै आफ्नो अन्तिम सास रहन्जेलको संसार ठान्नुपर्छ। तिमी त बुहारी हौ नि, सासू ससुरा श्रीमानले जति नै यातना दिने चुपचाप सहनुपर्छ, किनकि तिमी त बुहारी हौ। भोलि कसले के भन्ला भनेर बोल्नु अघि 10 बार सोच्नुपर्छ। फलानाको बुहारी यस्ती, फलानाको बुहारी त्यस्ती भन्दै आफ्नै सासूबाट गुणगान सुनि आफूलाई निचा देखाएको खप्नुपर्छ। बुहारी कहिले छोरी हुन सकेनन्, मनको दूरीलाई कहिले मेट्न सकेनन्। आमा छोरीको झगडा सुनिँदैन, तर सासू बुहारीको झगडा हर घरमा कोलाहल मचाइरहेको छ। नाम नै काफी छ नि बुहारी। सबैको मन जित्न नसकेर आफ्नै व्यवहारबाट हारेकी बुहारी। कसैले बुझ्न खोज्दैनन्, बस हुकुम जमाइदिन्छन्, नोकर बनाइदिन्छन्। हो, त्यो हारेकी बुहारी आफ्नाबाट हारी, हुँदा हुँदा आफैबाट पनि हारी आज। तिमी बुहारी हौ, आफ्नो श्रीमान बाहेक अरू पुरुषसँग बोल्दा समेत बेस्या बनाइदिन्छन्। त्यस्तो समाजमा छौँ हामी। हाम्री बुहारीलाई केहीको कमी हुन दिएका छैनौँ भन्छन्, तर यथार्थमा कहिले केही कुरामा नै स्वतन्त्रता दिएका छैनन्। सुन्दा हेर्दा बुहारी एउटा अर्थपूर्ण शब्द हो। बुहारी कति सुन्दर सुनिन्छ है, तर बुहारी शब्दको अर्थ बुझ्न त आफै बुहारी बनेको हुनुपर्छ। भन्छन् बुहारीले धेरै बोल्नु हुँदैन, धेरै हाँस्नु हुँदैन, सबैको आदर सत्कार गर्नुपर्छ। हो, त्यो म पनि मान्छु। कम बोल्नुपर्छ, थोरै हाँस्नुपर्छ, सबको आदर गर्नुपर्छ। तर खै बुहारीको सम्मान, खै बुहारीको स्वतन्त्रता? बुहारीलाई बुहारीकै दर्जामा राख्नुपर्छ, ठिक छ, तर थोरै छोरीलाई दिने माया प्रेम पनि त दिन सक्नुपर्छ। बुहारी घरकी लक्ष्मी हुन् भन्नेले लक्ष्मीलाई नै रुवाउनु त भएन नि। उसलाई पनि हाँस्न दिनुपर्छ, बाँच्न दिनुपर्छ। त त बुहारी होस् भन्दै घरभित्रै त थुनाउनु भएन नि। छोरीलाई जति गर्न नसके नि मेरो छोरी जस्तै कसैको छोरी हो भन्ने भुल्नु त भएन नि। आफ्नो छोरीको भलो चाहनेले अर्काको छोरी आफ्नै बुहारीको कुभलो त चिताउनु भएन नि। तिमी बुहारी हौ, सबैको मन राख्नुपर्छ, आफ्नो मन भने आफैले मात्र थाम्नुपर्छ। घरको काम बुहारीको हो, छोरीले गर्नु हुँदैन भन्दै छोरीलाई टाउकोमा राख्छन्, तर त्यही छोरी भोलि बुहारी हुनुपर्छ त्यो किन बुझ्दैनन् हाम्रा आमाहरूले? सासूले बुहारीलाई छोरी मान्दैनन्, त्यही भएर त बुहारीहरूले पनि त सासूलाई आमा ठान्दैनन्। सासू बुहारीबीच एउटा पर्खाल घडिएको छ। न एउटा मनले अर्को मनको भाव बुझ्छ, न अर्को मनले त्यो मनको। सासूले केही सघाए त हुने हुने भन्ने बुहारी, अनि सबै काम बुहारीले गर्नुपर्छ, मैले पनि बुहारी हुँदा एक्लै गरेको थिएँ, अब त बुहारीको पालो भन्ने सासू। खै कसरी तालमेल भयो त, कसरी मिल्यो त सासू बुहारीको मन? बुहारीको सानो गल्तीलाई पहाड बनाइन्छ, छोरीले अर्काको पेट बोक्दा पनि घरभित्रै छुपाइन्छ। गल्ती गर्ने छोरी, तर त्यसको लालछना कता कता बिचरा ती बुहारीलाई नै लगाइन्छ। बुहारी यस्तै, बुहारी त्यस्तै, जति गरे पनि खप्नै पर्छ। ढुङ्गाको मुटुलाई कसले पगाल्न सक्छ र? एउटालाई खुसी पार्न खोजु, अर्को ठुस्केकै हुन्छ। सबैलाई साथमा खुसी पार्न खोज्दा खोज्दै बुहारीले आत्महत्या गर्नुपर्छ। तिमी बुहारी हौ, अरू अगाडि निहुरिएर हिँड्नुपर्छ। यो बुहारी शब्दले निकै गलाउँदो रहेछ। अर्थ खोज्दा खोज्दै कति बुहारीहरू नमर्दै मर्नु पर्दो रहेछ। थोरै बुहारीलाई छोरी जस्तो व्यवहार गरिदिएको भए, थोरै माया प्रेमले भरिदिएको भए आज घर घरका बुहारी खुसी हुने थिए, सासू ससुराको बयान आफ्नै मुखबाट गर्ने थिए। तिमी त हाम्री बुहारी हौ भन्नु छोडेर यिनी त हाम्री छोरी हुन्, लक्ष्मी हुन् भनिदिएको भए ती शब्दले मात्र पनि बुहारीलाई खुसी दिने थियो। सायद बुहारीले बुहारी शब्द भुलेर छोरी शब्दको निर्धारण गर्ने थिइन्। सायद यसैको कमी भएको होइन, बुहारीलाई छोरीको रूपमा नहेर्नु नै कमी भएको छ। बुहारी हरेक घरको इज्जत हो रे, तर त्यही इज्जतलाई सासूहरूले नै खुलेआम बेइज्जत गरेका छन्। मेरी बुहारी यस्तै, मेरी बुहारी त्यस्तै। साल फेरिन्छ, हिजो जस्तो आज हुँदैन। सबै परिवर्तनशील भए तापनि सासू बुहारी बीचको सम्बन्ध फेरिएन, दुई बीचको पर्खाल तोडिएन। सासू फेरिए, बुहारी फेरिए, तर तिनीहरू बीचको सम्बन्ध फेरिएन, बुहारीलाई हेर्ने दृष्टिकोण फेरिएन।
तिमी त बुहारी हौ, सबैको मन राख्नुपर्छ। आफ्नो मन भने आफैले मात्र थाम्नुपर्छ।